हुन पाए त।
नमस्ते। कार्यक्रमका सभापति महोदय, आजका प्रमुख अतिथि संसदीय व्यवस्था, संविधान सभा, सङ्घीय मामला एवं संस्कृति मन्त्री आदरणीय दाजु मिनेन्द्र रिजालज्यू, काठमाडौँ स्थित नेपालका लागि स्पेनिस कन्सुलर अम्बिका श्रेष्ठज्यू, स्पेनबाट गैरआवासीय नेपाली सङ्घमा अन्तर्राष्ट्रिय समन्वय परिषदमा प्रतिनिधित्व गर्नुहुने आइसिसी सदस्य रामलाल दाजु, मञ्चमा आसन ग्रहण गर्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, पत्रकार महोदय र उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुनः विजयादशमी एवं शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। नेपाली जनसम्पर्क समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि गैरआवासीय नेपाली सङ्घलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको आयोजना गरेर हामीहरूलाई निमन्त्रणा गर्नुभयो, हाम्रा दुई चार शब्द शुभकामना सन्देशहरू सबै समक्ष पुर्याउने अवसर दिनुभयो, त्यसको लागि गैरआवासीय नेपाली सङ्घ धन्यवादको पात्र छ। शुभकामना यस कार्यक्रममा मैले छोटो रूपमा मात्रै आफ्नो संक्षिप्त कुराहरू राख्न गइरहेको छु। अगाडि हाम्रो मित्र गोपालजीले पनि भनिसक्नुभयो, हाम्रो सामु एक बौद्धिक व्यक्तित्व जसले नेपाललाई हाँक्न सक्ने क्षमता राखेर अगाडि बढिरहनु भएको छ, उहाँ हाम्रो सामु हुनुहुन्छ। देशमा केही नभएको त अवश्य होइन, दिन प्रतिदिन परिवर्तन हुँदैछ, देशमा विकासका लहरहरू आइरहेकै छन्, तर पनि हामीले सोचे अनुसार नेपालले फड्को मार्न सकिरहेको छैन। आदरणीय दाजु अमेरिकाबाट पिएचडी गरेर फर्कनु भएको हो। युरोप अमेरिकाको अर्थनीति पक्का पनि नेपालमा घुसाउनु हुनेछ भन्ने हामीले आशा राखेर आगामी दिनहरूमा नेपालले अग्रगामी कदम चाल्न सकोस्, उहाँहरू समक्ष हामीले त्यो अपेक्षा गरिरहेका छौँ। र हिजो हाम्रो निमन्त्रणलाई स्वीकारेर उहाँ आउनुभएको थियो। हाम्रो अन्तर्क्रिया कार्यक्रम जनसम्पर्क समितिले राखेको अन्तर्क्रिया कार्यक्रम पछाडि आदरणीय दाजुलाई हामीले मेट्रोमा घुमायौँ। हुन त मेट्रोमा उहाँ न्युयोर्क पनि पहिल्यै घुमिसक्नु भएको हो, सायद विद्यार्थी कालमा उहाँले घुमेको मेट्रो बिर्सनु भयो कि भनेर हामीले उहाँलाई अहिले मन्त्री, बालवाला मन्त्री भएको अवस्थामा र उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा पनि भर्खरै निर्वाचित हुनुहुन्छ। त्यस हिसाबले राष्ट्रको भोलिको नेतृत्व उहाँको हातमा जाने, बागडोर जान सक्ने सम्भावनालाई मध्यनजर गर्दै यहाँका जस्तै सम्भावनाहरू ट्रेन र मेट्रोहरू।